धर्म गरेको मजा आउँदैन क्या, तपाईँले मागेको कुरा पनि पाउँदैन।
कस्तो उहाँहरूले आफ्नै भगवान् पूजाआजाको लागि होइन कि दाहिने देब्रे मिलाएर आउनु भने जानुहोस् न, त्यताबाट आउँदा के हुन्छ?
हामी पनि आफ्नै पूजा गर्न आएको आमा। होइन सर, आइसक्यो हामी। आफूले मान्ने गडलाई हृदयदेखि हुनु पऱ्यो क्या।
दाहिने गर्दैन, मिल्दैन मन्दिर।
मिल्दैन ल भन्नु न, म फर्केर आउनु उताबाट जानु मिल्दैन।
सबजना कालिन्चोकको होटलवालालाई कारवाही गर्नुपर्छ यसो गर्ने मान्छे।
एकमाई साथी एकमाई। ओ ल
हेर्नुहोस् साथी हो, कालिन्चोकको भ्यू ड्रोन छ।
Nepali Tito, a traveler from Himalaya.
औ गुड मर्निङ साथी हो, हामी त उठिसक्यौँ कालिन्चोकमा। हाम्रो बेबीजी यता रेडी हुनुभएको छ। अब हाम्रो ट्रेक सुरु हुन्छ 30-40 मिनटमा। Let's go. Hopefully हामी छिटै पुग्नेछौँ भन्ने आशा राख्नेछौँ।
तातो पानी चाहिँ खाएर निक्लिनु पर्ला हौ साथी अलिअलि।
कमाउनुपर्छ।
रहेछ। ए साथी गुड मर्निङ, अनि के छ त हालखबर?
हजुर गुड मर्निङ। हजुर
अनि
यस्तो जाडोमा कसले मुख धुन्छ? मुख नधुइसु नि म त, मुख नधुइसु। यता हेर्नु झन् पुरा निराश छ होइन।
निराश छैन कि, चस्मा नलाएर, चस्मा नलाएर।
दाजु निन्द्रा पुगेन के हो?
3 बजे जाउँ भने त को जान्छ, जाऊ तिमीहरू भ्यू खिचाउ गर्छ।
दाजु हिजोको बेलुकाको एक डाइलग जाओस् त दाजु।
अहिले बिहान कहाँ 4 बजे हुन्छ केटाहरू, उठ्यो 6 बजे।
होइन, खासमा त हामीले ठिक्क केटाहरूले 3 बजे उठाएको थियो नि फाइट परेर।
हो, त्यो पनि हो।
कालिन्चोकको अवस्था, ट्याङ्की त पुरै तपाईँको हिउँ जमेर पानी जमेर बरफ मात्र रहेछ। आमै त हट डेन्जर।
अब हामी पुग्नुपर्ने ऊ माथि डाँडा देख्न सक्नुहुन्छ, त्यहाँदेखि टक्कै चाहिँ कुरी बजार। हिजो आउँदा तपाईँलाई नाइट भ्यू मैले देखाएको ड्रोन राम्रो देख्नु भएन होला। अहिले चाहिँ यस्तो छ हालत होइन। अब हामी बसेको छौँ यहाँ, हाम्रो होटल चाहिँ यो हो। बहुत साह्रै चिसो क्या। हिउँ छ अलिक यतातिर, तर देख्नु सक्नु त्यति धेरै छैन। हिउँ परेछ अलिक, तर धेरै छैन है साथी हो कालिन्चोकमा। होइन के दिन आए तिमीले टोइलेट गर्दै थियौ अघि, यहाँ आइस टोइलेटमा हेर, यहाँ हेर न, यहाँ हेर न बुढा गयो पो त्यहाँ।
दाजु अनि धुइधाइ काम त भयो नि, यस्तो देख्दा त नि छैन त नि।
ए कक्रेन म टोइलेट जाउँ भनेको ओ जाम पो थियो, अन्डा अन्डा भएको यार छि।
कम्ती गाह्रो छ यहाँ।
हामी चाहिँ सर्टकट बाटो हिँड्ने भएर मेरो साथीले राम्रो बाटो लानु लाग्नुभयो। हजुर
राम्रो डिलमा ल्याएछु नि त मैले।
राम्रो बाटो रहेछ होइन,
यस्तै भयो अरे त।
जानुपर्ने पारी हामी सर्टकट बाटो हिँडेको, हामी दाजुभाइ हामी मरिन्छ सकिन्छ।
यताबाट जान सकिन्छ।
अब यताबाट बाटो छ
काँडा घारी कहाँ छिराएको केटा?
सक्यो दाइ, आउनु। यहाँ चाहिँ जोगिन्न कि यहाँ चाहिँ
औ त्यहाँ मात्र हो कि काँडा तल पनि छ?
छैन छैन साथी।
आयो
यस्तो ठाउँमा पनि चाउचाउको प्लास्टिकहरू कहाँबाट आएको?
ए नाचेको त साथी हिउँमा नआउनु रहेछ यार।
हिमालय चढ्नु लागे जस्तो दामी निलो आकाश आउँदो रहेछ।
त्यो निलो आकाश र फोहोर बाइक
तर कालिन्चोकमा यतिको फोहोर चाहिँ मैले यहाँ व्यवस्थापन देखिनँ साथीहरू। यो के हो?
साह्रै अव्यवस्थित भएछ
यो त पोल्दा पनि हुन्थ्यो होला नि।
अनि हुन्थ्यो त खै, यो के गरेको यो चाहिँ भएन यार।
डम्पिङ साइटतिर आइपुग्यो।
सबजना कालिन्चोकको होटलवालालाई कारवाही गर्नुपर्छ यसो गर्ने मान्छे।
होइन। यो चाहिँ अलिकति एउटा टुरिज्म एरिया होइन, टुरिज्म एरियामा त मान्छेहरू निश्चित एरियामा मात्र घुम्दैन नि त, सबै एरियामा घुम्दाखेरि यस्तो देख्यो भने त यहीँको मान्छेहरूकै एउटा के भन्नु अब इज्जतमा चाहिँ अलिकति मान्छेको अलिक ठिक रहेन रहेछ भन्ने कुरा चाहिँ सेन्स चाहिँ पस्छ नि त हरेक मान्छेमा।
हेर्नु यो के हो यो? लापरवाही
त्यति मात्र हुनु त आफ्नो ठाउँ आफै बनाऊ भन्ने कुरा हो होइन।
नाराको साथ हो होइन।
हामीलाई त हामी दुई चार दिन आउनेलाई त त्यस्तो चासो त हुने कुरा होइन, तर जे भए पनि अलिकति फोहोर मैलाको चाहिँ व्यवस्थापन भए प्राकृतिक सौन्दर्यता अझ
ऊ सिसाहरू हेर्न साथीहरू। अब यो सिसा अब यस्तो राम्रो ठाउँ आएपछि चाहिँ याचा कुम्बा खोज्ने तपाईँले सुन्नुभएको होला, यस्तो भ्यू छ।
राम्रो देखिन्थ्यो कि
ओहो, कस्तो दामी हो।
अनि यहाँ चाहिँ हुँदैन, लाइक हिउँ भएको ठाउँमा हिउँ बिलेर हुन्छ। अनि यस्तो सुतेर हेर्ने हो, यस्तो हेर्दाखेरि त्यहाँ चाहिँ टुसा टुसा पल्लो रहेछ याचा कुम्बाको। तर अहिले मेरो अनुहार बाहेक केही देखेन।
होइन। कस्तो दामी देखेको दाइ, हेर्नु त आउनुहोस् त, हेर्नु त दाजु, ठ्याक्क हेर्नु नि।
राम्रो छ।
ए साथी डाँडातिर आइपुग्यो हामी। मुख त अब यसो धुनु साथी, यहाँ हेर्नु साथी, मुख धुने निन्जा टेक्निक हो यो चाहिँ। तपाईँलाई जाडो हुँदैछ होइन, आइ यसरी। अब यो बिल छ, एक सेकेन्ड है, यता राख्ने यसरी। अब तपाईँको लाली पाउडर क्रिम भनेको चाहिँ यही हो यहाँको। यसो गर्ने, यता यसो गर्ने, अब रैँ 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 घाम लागेपछि मात्रै, फेरि चिसोमा चाहिँ हुँदैन, कक्रिन्छ।
मेरो साथीले भिडियोको लागि मात्र यो मुख धोएको चाहिँ फेरि।
यत्तिको ह्यान्डसम भइसकेपछि अब होइन मान्छे। ल हेर्नु, मुख धुने चाहिँ यसरी, अब टक्कै कपाल फर्काउने यसरी, फेरि ट्याक्क यसले
अरूले त्यसो नगर्नु हौ, फुट्छ।
टक्क भइसक्यो। अब यसलाई चाहिँ सट्ट लगाएर अब हामीले टिस्युले पुछ्नुपर्ने हुन्छ। यो चाहिँ टिस्यु होइन, मेरो क्यामेरा पुछ्ने। ओ my God, कस्तो लाग्यो साथी अनुहार धुवाइ?
टोपीले पुछ्दा पनि हुन्छ।
आफै ए वान नि, यतिको त सक्छ कसैले, सक्दैन नि फेरि।
आफै खतरा होइन, ए सक्दैन नि होइन। हामी आइपुग्यो डाँडामा। यो चाहिँ औले सुनपाती हो। तपाईँले यसलाई चाहिँ अब कामै छैन भने तपाईँहरूले यदि लेखाली सुनपाती तपाईँ छ भने यो पनि सुनपाती तपाईँले युज गर्न सक्नुहुन्छ। यस्तो यस्तो गरेर होइन, मिठो गर्नुहोस्। यो चाहिँ सबै सुनपाती हेर्न सक्नुहुन्छ लाइक।
भाइ पानी छिर्यो भने जाँदैन नि।
ओ my God, कत्रो भिड हो केटा, ठुलो भिड पो रहेछ दाइ। उहिले म गुफा बसेको पो याद आयो, त्यो त मेरो गुफा बस्ने घर हो नि त हो। ओहो बाबा साथी, म चाहिँ जाडो भयो यतातिर बसेँ हो। ल हो, ए चुन्जर। ल मेरो घरमा अब नबस्ने म, बाई बाई। राम्रो छ गुफा। ल हामी कुन ठाउँ आइपुग्यो साथी हो, डाँडा काँडा बवाल। मलाई चाहिँ यहाँ के कुराको कमी कमजोरी लाग्यो भन्दाखेरि पहिला आउँदाखेरि हामी यो भ्यूहरू सुटिङ गर्दा कस्तो दामी देखिन्थ्यो, अहिले यो खाँबा आएर हेर्नु त, पोल आएर not good यार, राम्रो लागेन हामीलाई। कस्तो हो साथी, कि त्यस्तो लाग्यो कि लागेन हौ?
यहाँ अलिकति ब्युटी नै हरायो।
अलिक खल्लोपना भयो नि त है, नेचुरलपना नै हराएछ क्या है।
सानोमा आकाश त माथि छ नि त होइन, माथि छ।
आकाश त माथि नै छ।
अनि जति पहाडमा चढो सगरमाथातिर चाहिँ गर्मी होला जस्तो लाग्ने क्या।
ए किन त्यस्तो लाग्यो तपाईँलाई?
अब अग्लो ठाउँ नजिक आकाशको नजिक सानो
ए हिमालसँग, ए हिमाल चढिसकेपछि त आकाश नजिक पुग्ने भयो।
नजिक पुग्यो नि त, घाम नजिक भएर गर्मी होला भन्ने त्यस्तो लाग्ने।
है तपाईँलाई चाहिँ लाग्थ्यो साथी?
मलाई पनि बेला बेलामा त लाग्थ्यो, तर तराईमा हुर्किएको भएर ओखर मौलो गर्मी देख्दा चाहिँ होइन जस्तो लाग्थ्यो।
तपाईँले कति टाइम हिउँ देख्यो जीवनमा
मैले त तराईमा बसेर त कहाँ देखिनँ हौ साथी हिउँ,
तराईमा बसेर? देखेन है, काठमाडौँ देखेको होला।
काठमाडौँ आएरै देखेको पहिलोचोटि हिउँ।
ल ठिक छ साथी भाइ। आमामामा भाइ त खतरा ठाउँमा होटल बनाइदिएछ त यार साथी हो। How to feel कस्तो लाग्यो?
हो त्यो चेन लगाएर बिस्तारै तताउँदै गर्नु। यो 30 मिनट भने साथी उहीँनिर पुग्दा 30 मिनट जाला जस्तो, यस्तो थुम्को त 3-4वटा छ।
यो मेरो मिस्टेक होइन नि त साथी। तपाईँहरू धेरै अन्जान होला, यो काँडा के हो भन्ने हुन्छ होला नि। यसलाई चाहिँ हामीले टिसी काँडा भन्छ साथी, टिसी। न अब अन्यथा नसोध्नु होला, यो काँडाको नाम चाहिँ टिसी काँडा। यसको गेडा फल्छ। तपाईँ यदि भोकाको अनिकाल छ भने चरा चुरुङ्गी मान्छेले पनि खान मिल्छ, एकदम मिठो हुन्छ।
हौ उकालोको एक्सपिरियन्स कस्तो रह्यो दाजु साथी?
हिजो रमाइलो, पछाडि दाइ ब्याग गियर लाउँदैछ जस्तो लागिरहेको।
लो है लो, अब चाहिँ हामी मेन मेन पोइन्टमा आइपुग्नु लाग्यौँ जस्तो लाग्दैछ। बवाल सर्टहरू होइन साथी।
फल्नाकै छोरी I love you भनौँ कि एउटा हाम फालेर मर्दियो हौ।
हौ यस्तो कुरा चाहिँ नगरौँ हौ, यस्तोमा हिँड्दा
विशेष डाँडा आइपुगेँ, अब योभन्दा अर्को डाँडा पनि चढ्नु छ फेरि, अझै
छ जस्तो लागिरहेको छ मलाई।
अर्को डाँडा छ नि साथी। What do feel? के छ ब्रो, कस्तो लाग्यो कालिन्चोक चढ?
शहरमा हेर्न सयथुङ्का।
सैलुङ त उता हो नि। कस्तो लाग्यो साथी? आउनु पर्छ कि पर्दैन अरू मान्छे यहाँ?
सबै आउनुपर्छ, यो लामै बाटो हिँडेर आउनुपर्छ।
केबल कार नचढ्नु होला धर्म कर्म गर्दाखेरि चाहिँ, होइन साथी?
केबल कार नचढ्नु होला।
धर्म कर्म गर्दाखेरि यो बाटो हिँड्ने हो। केबल कार भनेको फौचुल खर्च हो। धर्म गरेको मजा आउँदैन क्या, तपाईँले मागेको कुरा पनि पाउँदैन,
केबल कार चढ्नुहुन्न। हामी चाहिँ के पैसा नभएर हिँडे जस्तो लाग्छ? हामीसँग पनि छ लाखौँ, त्यस्ता कुरा गर्ने हो भने त करोडौँ छ नि होइन? अरे के ओ साथी,
तर कमाउनु बाँकी छ,
कति छ अरे साथी?
करोडौँ साथी, करोडौँ,
अलिक मजाले भन्नु त अघिको जसरी।
लाखौँ करोडौँ छ। हामी के पैसा नभएर मान्छे सम्झेर हामीलाई हिँड्यो भनेर सम्झ्यो।
तर कमाउनु बाँकी छ।
ल क्यामेरालाई पनि रिस उठेछ।
के भयो साथी? हेर्नुहोस् साथी हो, कालिन्चोकको भ्यू ड्रोन सर।
फेरि एकचोटि भनिदिनुहोस् त।
जब त्यो 10 मिनट हिँडेर के गएको
हो यति चाहिँ चाहियो है लु।
उहिले थोरङलाई पास गरेको मान्छेहरू हामी, उहिले थोरङलाई पास गरेको
फेरि एकचोटि दाजु।
ओ साथी, छोरोमा पुगेको म त्यो चुचुरोको मुनि फेत्न पुगेर उहाँ त हिमाल त्यहाँ पुगेर
मान्छे हामी।
अन्त तपाईँ त नि कालिजको बच्चा हो नि त, हामी त नि
आएको।
बोइलर कुखुरा पऱ्यो।
बोइलर पऱ्यो नि त।
आयो गाह्रो छ हौ।
अब साथी के अरे यताको बाटो चाहिँ?
नसक्ने मान्छे त्यहाँ चाहिँ आइया कम्मर दुख्यो, घुँडा दुख्यो भन्ने मान्छे घुम्ने हो क्या।
अनि यो बाटो चाहिँ के को लागि?
हामी पावरफुल, शक्ति, एनर्जी सब थोक भएको मान्छे चाहिँ यो बाटोमा
हजुर हो अँ
यसरी हिँड्ने हो क्या, यसरी।
सही हो सही। आधी बाटो हिँडिसक्यो।
होइन होइन, हिँड्नु न हिँड्नु, हामी सर्टकटै आएको क्या। म जहिले जान्छु तर कसरी मिल्दैन। आऊ न आऊ, मिल्छ।
कस्तो उहाँहरूले आफ्नै भगवान् पूजाआजाको लागि होइन कि दाहिने देब्रे मिलाएर आउनु भने जानुहोस् न त्यताबाट आउँदा के हुन्छ?
हामी पनि आफ्नै पूजा गर्न आएको आमा। होइन सक आइसक्यो हामी, टेन्सन नगर्नु। हामी
अहिले फर्किने यताबाट यत्रो यहाँ आइसकेपछि
आऊ, हामी उताबाट फर्किन्छ नि, फर्किँदा आऊ न, आऊ आऊ। मिल्दैन त, मिल्दैन ल भन्नु न।
मन्दिर दाहिने गरिदिनु मिल्दैन मन्दिर,
म फर्केर आउनु उताबाट जानु मिल्दैन?
उताबाट फर्केर जाने कि।
अनि म फर्केर उताबाट आउँछु नि त, मिल्छ त। आऊ न, आफ्नो मन सफा हुनुपर्छ, जहाँ पूजा गरे पनि हुन्छ के। कसैले भनेको कुरा मान्नु पर्दैन के, आफ्नो मन चोखो हुनुपर्छ। जेलाई पुजे पनि निष्खोट र निष्खोट हुनुपर्छ नि, स्वार्थ हुनु हुँदैन।
हो जाऊ बुढो, हामी त अघि नैबाट आएर गएर पूजा गरेर आइसक्यो।
हो कि होइन भन्नु न, हो कि होइन भन्नु न।
हामी पूजा गरेर आइसक्यो होइन अझ।
अनि आउनु न,
गर्नु सफा मन हुनु पर्यो नि त,
तपाईँहरू आइराख्नु भएको छ। ए साथी, म कतिचोटि गइसकेको यो बाटो, वाइ यार त्यस्तो हुँदैन क्या। आफूले मान्ने गडलाई हृदयदेखि हुनु पऱ्यो क्या।
मनदेखि चोखो हुनु पर्यो होइन।
जहाँबाट आऊ जसबाट त्यो नीति नियम मान्नु पर्दैन क्या, म त्यो भन्छु, हो कि नै? हो, म यहाँ आएको आजसम्म 10 चोटि भयो होला साथी। ल हो, यही बाटो आइरहेछु। Why reason किन? फाइनली फाइनली साथी आइपुग्यो, तपाईँको मनोकामना पुरा हुन्छ। Let's go.
घुम्ने यसरी घुमाउला नि त, भइहाल्यो नि त दाइने नि।
ल चौथै घुमाउला नि, के भएको छ त?
भाइ तपाईँ यहीँ हो पुजारी? पहिला त्यहाँबाट भगवतीको दर्शन उता भगवान्।
यो चाहिँ तपाईँको के अरे यहाँ चाहिँ हजुरको गुरु, हजुर गुरु।
बाजे।
ए ओके ओके, एकमाई साथी, एकमाई।
ए लास्टमै
ओ ल दामी दामी साथी।
भिरतिरमा आइयो त साथी हो।
लाग्यो लडेर तलै पुगिन्छ कि जस्तो लाग्थ्यो।
यो रेलिङसम्म होइन है।
रेलिङै समाउनु पर्ने त नआउनु पर्ने
अनि समाउनु पर्छ त।
रेलिङ समाए त झन् डुबायो।
बाई बाई कालिन्चोक। ल गाइज साथी हो, ल साथी bye bye कालिन्चोक, bye bye. अब तल कुरीतिर सिधै गएर भात खाने हो।
Bye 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 bye.
भात खाएपछि फेरि हामी अब आज कहाँ जाने हो साथी?
आज हामी
सैलुङ
सैलुङको यात्रा हो, तर अब अलिक चाँडो चाँडो निक्लिनुपर्छ, फेरि भरे गाह्रो हुनसक्छ हामीलाई।
ओके ल यहाँको यति है साथी, हामी यहाँ मुनि झर्छौँ अब।